राम्रो ठाउँ, यस्तो राम्रो ठाउँ। हामी अब जाँदैछौँ। यसलाई कहाँ राख्ने रे अब? अब हामीहरू चाहिँ यहाँ हल्का डेकोरेसन गर्दै हो। आज चाहिँ यहाँ
काकीले
जाँदैछु टाढा, छिटो आऊ भनेको
ल।
धेरै टाढा, अब आउँदिन
म कहिले
म कहिले फर्केर। Hello guys, how are you? We are ready for our one day tour. कहाँ जाँदैछौँ, के गर्दैछौँ होइन, त्यो देखाउने गरेको छु। सबैले माया गरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला। आज हामीहरू जाँदैछौँ यस्तो राम्रो ठाउँ, यस्तो राम्रो ठाउँ, जुन ठाउँको म वर्णन गरेर कहिले पनि थाकेको छैन र थाक्दिनँ पनि। के हो यो?
होला, म त गएको छैन।
ऊ गएको छैन, म गएर आएको। म चाहिँ पहिला वहाँ गएर हल्का सबै कुराहरू इन्सपेक्सन गरेर आइसकेँ। अब योचोटि चाहिँ अनि फुल फ्यामिलीलाई लगेर जाँदैछु मैले त्यो ठाउँ। अब जापानमा भएर पनि हल्का नेपालको भाइब्स आउने ठाउँ हामीलाई मनपर्छ नि त। सो गाइज, त्यस्तै त्यस्तै ठाउँ मनपर्छ, किनकि देश छोडेर हल्का बाहिर आइसकेपछि फेरि देशको माया लाग्छ नि त। अनि त्यस्तो आफ्नै ठाउँमा आफ्नै पहिला जस्तो नेपालको जस्तै कुनै ठाउँ देख्यो भनेपछि कस्तो झलक्क हेर्दाखेरि कस्तो मन भुलिन्छ नि त। हेरेको हेरेको कस्तो एउटा क्याची हुन्छ नि त त्यो भ्यू, त्यो मोमेन्ट हो। त्यो टाइपले चाहिँ मलाई चाहिँ त्यसले क्याच गरेको थियो। अनि त्यही भएर फेरि एकचोटि why not सबै फ्यामिली जाऊँ न भनेर चाहिँ जाँदैछौँ। त्यो ठाउँको विस्तृत रूपमा म तपाईँहरूलाई भिडियोमा देखाएर नै म हजुरलाई भन्न चाहन्छु। अहिले चाहिँ म केही पनि बोलेन। अनि सबैलाई स्वागत गर्दै मेरो भ्लगमा अन्तिमसम्म हेरिदिनु होला। अनि त्यही हो सधैँ झैँ। अनि फेरि जापानमा भोलि ठुलो टाइफो आउँदैछ अरे आज। ओहो
ओ गयो बेबी,
या भएन, यो त यस्तो छुँदो रहेछ है यहाँनिर टक्क परेर।
त्यही भएर थाहा पाउनुभयो, धेरै उतातिर चाहिँ नगर।
कुर्सी त ल्याइएन त, अहिले पछि लगाउँला नि। राखिहाल त, यस्तो फोहोर छ यार घुमेन नै।
यो पनि राख्छु है।
त्यही हो गाइज, अब मौसम यस्तै छ, मान्छे यस्तै छौँ। सबैले सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला भन्दै हामी चाहिँ यहाँबाट स्टार्ट हुन्छ हल्का।
फुल देखाइदिनु न, फुल फुल फुल।
अब चाहिँ खाइमुनो गर्न जाँदैछौँ। उसलाई चाहिँ फुल धेरै मन परेको हुनाले चाहिँ फुल लगेर जान्छु रे। हामी चाहिँ यहाँबाट अब सिधा साथीहरूलाई पिकअप गरेर चाहिँ हामी चाहिँ खाइमनहरू यहाँको किनमेलहरूको हल्का सपिङ गर्न जाँदैछौँ। अनि त्यही भएर अब सपिङ गरेर अनि त्यस पछाडि चाहिँ छिटै चाहिँ हामी त्यो ठाउँमा पुग्नेछौँ। त्यही हो, लामो भयो कुरा, बाटोमा कुराहरू म गर्दिनँ, नजिकै हो फेरि यहाँ हाम्रो ठाउँबाट।
ओके, धेरै लामो भयो,
अनि त्यस पछाडि सपिङ वपिङको हल्का भिडियो आउँछ, त्यस पछाडि लास्टमा हल्का पार्टी आर्टी गरेको भिडियो आउँछ।
25 मिनट।
त्यही हो गाइज, अन्तिमसम्म हेरिदिनु होला, धन्यवाद। के लगाएको यो तिमीले?
नेल
कसरी लगाउँछ नि यो नेल? के हो यो?
आर्टिफिसियल या
साँच्चीकैको नेल जस्तो छ त हो। कतिखेर किन्नु भ्याउँछ हो यस्तो नेलहरू, यस्तो यस्तो। म दङ पर्छु हो तिमी। लो, अघिसम्म केही थिएन, अहिले त यत्रो लामो भयो। लो, यस्तो पनि हुँदो रहेछ है।
त्यही त हुने रहेछ।
लो, उहाँ सबै यसैमा हुन्छ।
यो चाहिँ यतातिर, यहाँ सबै छ त।
ए ठिक छ ल। हेलो गाइज, हामीहरू चाहिँ फुल ग्रुपमा स्टार्टिङ भइसकेको छ सबैजना। ओए हल्ला नगरिकन बस न मजाले,
नदेखाइदेऊ।
जाउँ हो।
छोरी खै हात देखाइदेऊ।
किन बसेको छैन कि हजुर?
ब्लग बनाउन लाग्छु क्या।
हे भगवान,
ब्लगर यता।
यता भ्लग म्यानलाई पनि देखाइदिएन उता।
उतै ब्लग दुईटा।
भ्लग म्यान होइन, ब्ल्याक भ्लग भाउजू।
दुईटा भ्लगर छन्, एउटा भ्लगर यता एउटा भ्लगर यता रे।
ल हामी चाहिँ अब सपिङ गर्न जाँदैछौँ है।
ब्लगर चाहिँ बनिरहेको
फुल गाडी मान्छेसँग सामान कहाँ राख्ने हो?
भ्लगर भयो भ्लगर नि।
सामान कहाँ राख्ने अरे यत्रो? कहाँ जाने हानामासा?
यति बेला स्पोर्टमा
के छ अहिले? मुचे नै छ अहिले?
खाना माछा जाने अहिले फेरि भने मान्छे
आधै खाएको थियो र मुचे भइसक्यो।
सामान किने होइन रे त नि। यो लाउनु त होला, केहीमा उपाय लाग्यो भने त त्यो मगाएको ड्रेस हेर,
नाइ
हुन्नन् केही पनि
बेबी सावर गर्नु जत्रो त
नेपाली पसलबाट केही लाने हो कि नै?
केही हुन्न।
मैले तल मोबाइल हेरिरहेको थिएँ,
नेपाली पसलबाट।
नेपाली पसलबाट
त्यो ठ्याक्क आइरहेको रहेछ।
मासु होला त मटन सटन खाने।
भयो अब बन्द गर।
मैले ठ्याक्क यसरी हेरेँ तर उता बाहिर हेरेँ।
यही छ।
फाइनली हामी चाहिँ यहाँ हल्का खाइमनो गर्छौँ। जापानमा यो चाहिँ चिपेस्ट ठिक ठिकै पाउँछ, सबै कुराहरू एकै ठाउँ पाउने भएको हुनाले चाहिँ हामीहरू चाहिँ यहाँ हानामासा आउँछौँ। जे होस् राम्रो चाहिँ यहाँ सस्तो पाउँछ भनेपछि सबै पाउँछ, मासुको आइटम धेरै पाउँछ। अब प्राइजमा चाहिँ एउटै एउटै हो। ल fat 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 निस्क्यौँ त
माइजूको र मेरो चाहिँ same रहेछ,
तिम्रो कलर खुइलेर सेतो
गाइज।
पुरानो भइसक्यो।
भइसकेछ।
आजको स्पोन्सर उही हो हाम्रो ग्रुपको।
Yes, of course, why not?
ल
लिची लैजान् के लिची।
सुइका त बबाल महँगो छ हो।
दिदीलाई उ लगिदिने हो र के अरे
के
दिदीहरूलाई यसो चिप्स लैदिनु
तोप के भन्छ अरे त्यसलाई, पनिर
पनिर छ र यहाँ?
अलि हलबाट लगाउँ लाग्यो, हलाल जाने त अब एकछिन
यहाँ छैन।
फेरि हलाल जाने र
अनि चाउचाउ भुजा ल्याउने होला नि त।
त्यहाँनिर हल खुर्सानी कहाँबाट ल्याउनु त? खुर्सानी कहाँबाट ल्याउनु त?
खुर्सानी त्यत्रो धेरै चाहिन्छ र भने कि 4-5 वटा त हो
थोरै
हलालबाट ल्याउने धेरै
नि।
पनि त होला नि।
छ के सामान। बाबु अन्डा दिदीले चटपट खानुहुन्छ होला नि, के खानुहुन्छ होला?
अँ ले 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 पनिर फेला, पनिर फेला त।
सामान त धेरै भयो क्या है, मिलाएर है। सुइखा ल्याऊ ल्याऊ एउटा, अलि सस्तो सस्तो ल्याऊ है। घैँटो फ्राई खेल्नुपर्छ कि त्यसको।
त्यसो 100 पाँचबाट गरा, त्यसो 100 पाँचबाट गरा, त्यसो दिनुपर्छ सबैले, एक एक पैसा दिनु पऱ्यो त्यहाँ।
अरे त्यो पनि त्यो आज के हो त्यसको पैसा?
त्यो आज हिसाब त हुन्छ सबै।
यो चाहिँ 45,000को सामान छ, 45,000को सामान।
के छ?
एकजनाको वान नाइटको 2000 कि 2500 कति छ।
2000सम्म कुरा मिलाएपछि हुन्छ।
एकजनाको दुईजनाको 4000 खाँदै गर्ने होला।
भ्लग।
ए बेबी किन चाहिन्छ थाहा छैन?
अब हामीहरू चाहिँ बाहिर निस्किँदैछौँ।
सामान 45,000को सामान गाइस।
अर्को लट त अझै आउनै बाँकी छ। आउन गाडीसम्म।
खस्ला है खस्ला।
राम्रोसँग बनायो बेबी भ्लग।
ओइ
एकछिन के त मोबाइल राम्रोसँग एकछिन नहेरी
कसको सामान खस्यो यहाँ?
कसको यो सामान?
सुस्मिताहरूको राम्रोसँग राखिदिनु।
खान्छ पानी
उता त हेर्दैन, कसले हेर्ने हो? सेभेन इलेभेन ल्याउला कि अब
फ्रिज हुन्छ होला।
कत्ता राख्ने अनि कत्ता माथि बस्ने एक एक मान त ठिकै हो क्या, अझै किन्नुपर्छ हलालबाट।
एक
अझै पुगेको छैन क्या?
होइन एक एक मान त ठिकै छ हो नि भने एक मान
उता तिर्नु पर्ने छ त अझै।
कति
बसी
उता
बस्ने त 4000 हो कपालको,
ठाउँ तिर्नु पर्ने हो।
पानी त एउटा छिर्दा हुन्छ।
4000,
पर कपाल 2000।
पानी खान्छ
एउटालाई 2000।
एकजना 2000, कपालको 4000।
त्यही भने जस्तो लाग्यो।
10-12 हजार हुन्छ कि।
2500 भनेछ, मिलाइदिन्छ कि भन्ने कुरा हो।
अब 50,000, अब 60,000, अब 20,000को किन्नुपर्छ क्या।
धेरै नबोल्ने मान्छेलाई पनि बोल्न लगाइहाल्छ नि घोची घोची।
ल ल ल
बाई बाई।
है
ल ल ल ल ल यो कहाँ हो त फेरि?
उस हामी अब जाँदैछौँ।
मैले बिर्सेँ,
यसलाई कहाँ राख्ने थियो अब?
मैले बिर्सेर चाहिँ पक्रिएको छु भने।
त्यसलाई काखमा राख्ने अब।
उ त्यो भित्र राख्नु कि यहाँ छैन अब।
सबभन्दा महँगो
यो खोल्न बित्तिकै बङ्दुङ्गा भएन, खसेर बङ्गा अनि
यो त यो मान्छे यत्रो छ। जान्छ होला नि। यहाँ छोरो रहेछ थाहा भयो, यो
ल जाऊँ। अब हामीहरू लगभग बाटोको एकदमै मध्यान्तर
मन्दिर जाने ठाउँ जस्तै पानी
नजिक नजिक आइपुगेको छ। यो ब्युटिफुल सिन छ यहाँ, हामीहरू बसेर यसो साँझको भ्यू राम्रो देखिन्छ यहाँको। अब त्यही हो, आफ्नै गाउँ आएको जस्तो छ, गाउँ फर्केर धेरै वर्षपछि परदेशी घर फर्किए जस्तो ठाउँ छ।
मेरो भोला पनि बोल्दैछ।
गाउँ सेभ गरेन।
मैले त्यत्तिकै भनेको छैन, भ्लगको पहिलो सुरुमै भनिदिएको छु। अब तपाईँले अहिलेदेखि भ्लग हेरिराख्नु भएको छ भनेपछि अगाडि गएर हेर्नु होला कि मैले के भनेको छु, जस्ताको तस्तै कपी पेस्ट गर्दैछु। अब यहाँबाट चाहिँ हामीहरू लगभग 2 मिनटमा ठ्याक्क पुग्छौँ। बाटो अलि एकदमै साँघुरो पनि छ।
कहिले कहिले त बनाइसिन्थ्यो, आजकल त
पुरा खेतहरू होइन, धानहरू लगाएको।
यो हात्ती अहिले हेर्न आउने कि अहिले हेरेर जाने हो?
हेर्न आउँला अहिले एकछिनमा।
अहिले गएर अनि फोटोसुट गर्दाखेरि यही एरिया हो कि हामीले घुम्ने भनेको।
यो ठाउँ त अस्ति हामी कहिले आए जस्तो लाग्यो।
ए भगवान,
हजुरले याद गर्छ कि नै? एकचोटि के
ए भाइ, बुढाले मलाई यही हात्ती देखाउने।
हो कि हामी
सबै आइसक्नु भएको रहेछ त।
कस्तो
सबैजना एक्साइटेड छन्
सब एक्साइटेड
खानालाई।
खानालाई होइन, अहिले जेन्डर थाहा पाउनलाई एकदम एक्साइटेड छ।
आइसकेको छ।
यही हो, यही हो, यही हो।
यही हो घर,
बाख्रा गोठ जस्तो छ त।
यो घर हो कि
अगाडि अगाडि
अनएक्सपेक्टेड
गोठ जस्तो भइगयो त।
बाजे खै
चामल ल्याउन गएको रहेछ यो त।
खै फोन मोबाइल
यहाँ त औजार मात्रै छ नि।
पिलास मात्रै छ, पिलास मात्रै टङ्गा।
यो यस्तो हो के
पिङ खेल्ने पनि रहेछ नानीले।
नेपाली भाइब्स आउँछ कि यहाँ हुन्छ नि। यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेपालमा छु जस्तो लाग्छ क्या।
के यो ग्यारेज रहेछ क्या?
घरमा त होइन, गाउँमा बसेको छ।
ऊ त्यो बटन थिएछ न करण, ऊ त्यो बजाउने
कहाँनिर?
ए त्यहाँ रहेछ त अनि।
त्यो त पोस्ट के
बुढो एक्लै छ फेरि। ए यसको त कस्तो कस्तो
कान सुन्छ कि नै भन्ने कुरो।
बुढासँगै बस्ने हो हामी पनि यहाँ। बुढा नि यहीँ बस्ने हो कि?
मसी मसी हामीहरू पुगेको। बुढो चाहिँ बुढो घर यही हो। हामीहरू चाहिँ यहाँ पुगिसक्यौँ बाटोमा।
ए यहाँ बटन थिचेर
बाजे आउनुभयो, बाजे आउनुभयो।
बाजे बाजे सबले रहेछन् के?
चल्ला पनि रहेछन्।
नमस्कार।
चल्ले बेच्न बेच्छन् कि नै किन्ने भयो
बाजे त नेपाली हो।
नेपाली
होइन, नेपाली
नेपाली बोल्नुहुन्छ होला क्या?
बोल्नुहुन्छ।
जाम गरे जाम।
सिकेको होला।
लास्टै सानो भयो त यो गेट।
दो
नेपाली
आज रहेछ के चल्ला आज मिसियान्छ के?
यो गाडी बाजेकै हो। खतरा गाडी किनेर रहेछ।
बाजेले आज कमाले पैसा त्यतिकै।
के अरे चल्ला बेच्छ भने लोकल किन्न पाए हुन्थ्यो।
होइन?
गेट खतरा रहेछ।
कस्ता कस्ता आउँछन् भनेर हेर्नु मन लाग्छ।
दाउरा के यिनी नेपालमा के मम्मीहरूले
यति त गर्नु पर्यो। दाउरा पनि चाचेर राख्यो कि अझ।
सामान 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 हाकुबु गरौँ के?
जरामै ल्याउनु तपाईँले समाउन गाह्रो होला।
नमस्ते गर्ने कि क्या?
आज ढोकिदिने हो क्या बाजेले?
पहिला
ढोकिदिया भन्दै जाने।
ढोकिदिया भन्दै जाने। हजुर पनि आइसक्यो थियो पहिला होइन?
ए भाले पोतिएर
आइगयो त त्यही यिनीहरूका।
हामीलाई किन पोतिएर भने?
नेपाल।
मच्छर छ नि यार।
मच्छर त यसो फुल कपडा छ कि
राम्रोसँग।
नमस्कार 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 गर्ने सबलाई।
ए मेरो पर्स ल्याउनु त बिर्सेछु। मेरो पर्स तान्दैछ न त्यहाँनिर।
मेरो चलाले अरू चला तिमीले के
ケーキあるんだけど、ちょっと冷蔵庫に入れたいんですけど。あるかな、スペースは。
大丈夫。
あ、ちょっと。यसलाई चाहिँ अहिले बनाउँदैछ कि यो?
यो
धेरै कुराहरू बनाउन बाँकी रहेछ यसलाई चाहिँ।
सबभन्दा यो घरको ठ्याक्कै
होमस्टे नै हो र यो?
होमस्टे यो यस्तै गरे पनि ठिकै छ कि कतिपय कुराहरूलाई जस्तो त्यस्तै रहन्छ। वेल म्यानेजै भयो भने त फेरि अर्कै भइहाल्यो।
अब भित्र सामान हाको गरौँ न त।
एउटा हाम्रो चाहिँ टोली सबै आइसकेछन्। यो चाहिँ सेकेन्ड। आज चाहिँ तिनवटा गाडी।
दुईटा गाडी यस्तै राख, दुईटा गाडी यस्तै राख क्या पछाडिपट्टि।
भयो।
हामीहरू चाहिँ फाइनली आएका छौँ। ठाउँ यही हो, तिनवटा गाडी झ्याम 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 झ्याम। अनि त्यही हो, अबको हाम्रो गेट चाहिँ खतरा छ है गाई। गेट आफै आएर गेट खोल्ने हो, आफ्नै घर हो यो, त्यस्तो लाज नमान्नु होला। ल निस्क्यौँ निस्क्यौँ फौजी, ल निस्क्यौँ निस्क्यौँ।
यो अर्को गाडी नि यहीँ हाले भयो भने
यहाँ हिलै हिलो हुन्छ कि पानी पऱ्यो भने। त यो अस्तिको हिलो अहिलेसम्म गएको छैन मेरो यहाँ। ओइ पिङ खेल्ने को हो त यो पिङ खेल्ने? छोरी पिङ खेल।
वाटरमेलन लैजानु न, फ्रिजमा हालेर।
सानो
यसैले पारेको
बाले।
होइन होइन, यसले दिनमा एउटा अन्डा दिन्छ, यसले दिनकै दिनकै एउटा अन्डा दिन्छ यसले।
यसले
हरेक दिन एउटा दिन्छ रे के भाउजू?
एउटा त पार्छ दिनमा।
हेलो हेलो कुकु।
ओइ पाइल पनि लगाएको छ यसले त।
पाइल होइन, टाइपको होला के।
हराउँछ कि भनेर हो क्या? आधा टोली आइसक्यौँ, आधा टोली आउनु बाँकी छ।
त्यही त, उता दुईटा छन् रे क्या।
त्यहाँ दुईटा छ अरे क्या।
साना रहेछन् क्या।
कहाँ हो त्यो सिसा जस्तो छ भन्दै हुनुहुन्थ्यो त, खै बेबी?
भित्र जाऊँ ल अहिले।
बनाउनु क्या।
अँ यहीँ भित्र हो।
ल जाऊँ।
कतिजना मान्छे आउट हुन्छ?
जति भने त्यति अट्छन् हो।
भित्र जाऊँ न पहिला।
यहाँ त ऊ होला, जुत्ता सुत्ता खोलेर जाने त होला।
बाजे पनि सँगै छ कि?
बाजे त कता जान्छ कता थाहै हुन्न।
बाजेको सुत्ने ठाउँ कहाँ छ?
राति आयो भने के हुन्थ्यो?
पहिला आएको थियौँ पर। पहिला आएको थियौँ।
अँ के?
अस्ति नै।
ल आऊ।
त्यत्तिकै अनि बाजेलाई ढुङ्नु गयो त्यतिकै गइसक्यो।
यिनीहरू इनामले आएको कि यिनीहरू अगाडिको त्यो
ल।
नेपालमा कि
इनाउटोले आएको थियो कि यिनीहरू?
हल्ला गर्नु पाइने
त्यहाँ अगाडि त्यो काम गर्नेहरू यिनीहरू।
ल बाबु छिटो छिटो सामानहरू निकाल्नु।
चोरीको त थाहा छ।
म यहाँ यत्रो यहाँ भिडियो बनाइरहेको छु। सक्नुहुन्छ यत्रो बोक्नु?
नेपालीहरूलाई ल्याएर त्यो नाइतातिर हो कि प्रोग्राम गरेको मात्रै आउँदैन।
बाजे सोझा छन् भने त गर्न मिल्छ फेरि।
आफै गर्ने
सबैले एउटा एउटा सामान चाहिँ उठाएर ल्याउनु।
जो चिज
नमिमोनो सुगी। यस्तो रहेछ यहाँ।
कसले हराउने गर्ला? ओ एउटा एउटा सामान लिएर आऊ त ओइ।
मुद्ने ठाउँ कहाँ छ कि?
यहाँ भित्र छ के?
भित्र मुद्ने पनि?
सामानै लिएर आउने के त्यही भएर।
जति गएले नि मुत्ने
प्रेसरले पारिन्छ कि
प्रेसर हानिसकेछ।
ल आउन भ्लग होला, आउन एकजना।
भ्लगर त म हो त।
ल हामीहरू अब भित्र छिर्दैछौँ।
चप्पल किन यस्ता छन्?
भित्र छिर्दैछौँ हामीहरू चाहिँ। यो चाहिँ रुम हो होइन, सुत्ने रुम हो।
पुरै रहेछ मेरो।
यो पनि सुत्ने रुम हो हाम्रो।
बाजे गयो फेरि खै बाजे?
बाजे यता भित्र छ।
यहाँ बाजे।
नमस्ते। अघि नै यसका।
यो चाहिँ हाम्रो आजको यो आउट स्पेस होइन, यहाँ बसेर टिभीमा
वाउ, कति राम्रो रहेछ त यतातिर।
अनि हाम्रो चाहिँ यो बाहिर चाहिँ हाम्रो बाजेले पोलिदिइसकेको छ माछा।
ए कति राम्रो रहेछ। कहाँ गयो कि यिनीहरू? अघि नै यता आऊ।
यही हो।
कति राम्रो छ हेर।
बाहिर
यता आएपछि बाहिर कस्तो थियो, यहाँ हेर त यस्तो राम्रो छ होइन? हामी यहाँ 3 घन्टा हिँडेर आएको।
हाम्रो बार्बिक्यू चाहिँ त बाहिर हुन्छ।
राम्रो छ नि? कस्तो
यो चाहिँ पानी पऱ्यो भने चाहिँ यहाँ बसेर मजाले
बार्बिक्यू गर्ने।
पानी त स्योर पर्छ भोलि।
सबै यहीँ डेकोरेसन गरौँ ल।
चल्लो मिसिया आज के हुन्छ त? भोलि मासु बुदा कम छ भन्थ्यो, सुँगुर सुँगुर हुन्छ।
ए पछाडि अगाडि, हे भगवान्, पछाडि किन राम्रो कि अगाडि चाहिँ नराम्रो हो? पछाडि
ठिकै हो त।
पछाडि चाहिँ अब मजाले बसेर यो आफ्नै एउटा घरको जस्तो भाइब छ किन भाउजू भन्नुहोस् त। मजाले अब जे गरे नि भयो कि।
ओइ, दामी रहेछ त यहाँ पहिला आगो बालेर रेडी आज।
अनि?
जति बाले पनि हुन्छ अब दाउरा यहीँ छ।
पछाडि राम्रो रहेछ नि अगाडि भन्दा।
खतरा छ।
यहाँ हल्ला जे गर जसो गर केही मतलब होइन क्या, चारैतिर पहाडै पहाडको
बुफर ल्याउनु पर्ने रहेछ मजाले।
त्यो लिएर आउनु पर्छ तिमीहरूले।
के
त्यो बजाउने त्यो नै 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 मादलहरू पनि त्यो पनि लिएर आउनु पर्ने यहीँ छ मादल।
मादल? मादल छ यहीँ के? अहिले बजाउने
बिर्सेछौँ के ल्याउन?
गिटार र अनि त्यो के
किचन हाम्रो लागि हो कि
बुफर यहीँ छ
सबै हाम्रै लागि हो
त्यो म्युजिकवाला गेम खेलौँला है, मतलब के म्युजिक अनुसारको सामान उठाउने के।
हुन्छ।
हेरेछौ?
यो चाहिँ अब हाम्रो कुर्सीहरू हुन्।
कुर्सीहरू पनि रहेछ नि त माथि राखेर।
बस्नलाई पनि यति सजिलो है सबै कुराहरू।
म्युजिकल चेयर
पोल्ने सोल्ने सबै यहीँ हुन्छ।
छिटो गर मलाई यो अहिले ढिलो हुन्छ।
अब चाहिँ
लास्टमा शीतल नपुगे पनि रहेछ फेरि।
एकै ठाउँबाट होइन कि, त्यही हो। अब हामीहरू चाहिँ भित्र गएर हल्का फेरि सामान बोक्छौँ। सामानहरू चाहिँ टन्नै छ हामीसँग। रेजोकोमा हाल्ने सामान रेजोकोमा हालौँ।
फ्रिजमा हाल्नु न के? त्यो किचन पनि हाम्रो लागि हो।
यो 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 लगेज।
स्ट्यान्ड।
लगेजहरू सबै यतातिर कपडाहरूको।
अनि बेडसिटहरू यताउति चेन्ज गरिदिन्छ होला नि होइन?
किन नगर्ने हो र भने कि?
ए गरिसकेपछि होइन?
पछाडितिर बाजेले बुझ्नै बार्बिक्यू स्पट रहेछ फेरि।
यो होम स्टे गराएको कि यसले। फुतनहरू यहीँ छ। बाजे पहिला यहाँको डाइरेक्टर हो, यहाँ सबै बाजेको त्यो। अनि यहाँको सबै यहीँ छ कि सुत्ने सबै फुतनहरूदेखि सबै यहीँ छ। यो आज हाम्रो हो क्या, सबै जे गरे नि हुन्छ यहाँ।
हिरोइनको फोटो हो त्यो।
बाजेको यो मुभी हेर्नु न, बाजेले त्यो गरेको।
ए बाजेले यहाँ नेपाली मुभी गरेछ।
काठ काठपुतली, कठपुतली के?
कठपुतली के? कठपुतली, त्यो कठपुतली।
बाजे चाहिँ पहिलाको डाइरेक्टर जस्तो निर्माता, भ्लग के अरे क्यामराम्यान हो कि भ्लग निर्देशक गर्ने रहेछ क्या, निर्देशक हो कि के क्यामराम्यान जस्तो क्या।
बाजेले गरेको हो। ए नेपाल पनि गएको जानुभएको छ।
हेर्नु न सबै नेपाली अनर्स सेलिब्रेट टोकियोको रहेछ, चलचित्र पत्रकार सङ्घको सबै यसको
ए
उहाँ बाजे हुनुहुन्छ पहिला।
यो फोटो भिडियोको, यो नेपाल पत्रकार सङ्घको जापानको सबै छ कि। यो बाजे चाहिँ पहिल्यैदेखि नेपालमै बसेर नेपालहरूको चाहिँ एकदमै त्यो कल्चरहरू बुझेर चाहिँ उसलाई चाहिँ यहाँ पनि नेपालीहरूलाई चाहिँ समेट्न खोजेको के
बाबुलाई चाहिँ पुतली त ठिक हो, ठिक हो।
नेपालमा अहिले बनाउनु भने जस्तै।
त भाषा बुझ्छ होला यसले।
यहाँ हेर्छु न यो कठपुतली।
कठपुतली। ऊ चाहिँ निर्माता होइन कि त्यो भ्लग के अरे क्यामेराको त्यो डाइरेक्टर जस्तो रहेछ क्या यो मान्छे।
ए अफिसमै रहेछ नि त यी।
कहाँ कठपुतली?
यहाँ यत्रो पोस्ट रहेछ।
ए कठपुतली
सिरिज आउँदैछ, फुल पहिले आइएछ यहाँ सिरिजको फुल।
भाषा पनि अलिक बुझ्छ होला नि त। के
भाषा त त्यस्तो बुझ्दैन।
बुझ्नुहुन्छ
अलि यसलाई थाहा छ यस्तो चाहिँ मलाई
यसका क्यामेरा हेर न, पुराना पुराना पहिला यसले युज गरेको क्यामेरा के। अब यो क्यामेरा हामीले कहाँ देख्दै देख्दैनौँ नि यस्तो।
हेर यहाँ पियानोहरू
क्यामेरा। ऊ चाहिँ नेपालमा अहिले पनि जान्छ क्या,
यहाँ हेर, यी फुलले गर्दा मान्छेको चित्र बनायो।
अहिले पनि बेला बेलामा जान्छ होला।
अनि अहिले पनि जान्छ।
फुलै फुल राखेर हेर त मान्छे बनाएको यहाँ।
फुलै फुल
हामीले मान्छे मात्रै देखाएको छौँ, फुल देख्दै देखाएको छैन।
हामीले त को हिरोइनको फोटो भनेको थियो।
यहाँ हेर न, फुलै फुल
कम्बोडिया गरे, कम्बोडिया
फुलै फुलले बनायो
ल्यान्ड माइन भिक्टिम्स,
हेर्दैन हो।
अँ के अहिले बल्ल थाहा भयो बाबु, हामीले थाहै पाएको थिएनौँ।
land mine victims.
हो र।
ओ हेर न त्यो रोजको फुल।
पैसा दियो तैँले?
अँ
यो त सानो
भक्तपुर दरबार स्क्वायर जस्तो लागिरहेछ कि यिनीहरू चाहिँ।
कहाँ सुताइदिने हो यिनलाई?
एउटा फुतन तान न।
उता तानेर
चल्लाहरू पनि पालेको छ बाजेले। अब हामीहरू चाहिँ यहाँ हल्का डेकोरेसन गर्दै हो सबैजनालाई। यो गीत चाहिँ बन्द गर त, सब डेकोरेसन भइरहेको छ।
मासु हाल्नु नगरौँ, मासु हाल्नु।
त्यो मासु ल माया त ल फौजीको चाहिँ बबाल छ यहाँ, मेहनत छ। खुर्सानी हाल्यो टन्नै,
खुर्सानी छैन होला यसमा।
खुर्सानी काटेर हालिहाल नि त।
मासु नि मासु अहिले हाल्नको। खुर्सानी एउटा प्लास्टिक थियो त, सेतो प्लास्टिक गाडीमै छ क्या।
खुर्सानीको प्लास्टिक चाहिँ आइपुग्यो होइन यहाँ।
यो यसमा छ क्या। अँ आफै हाल्ने खाने गरौँ,
यतिकै हेरेर हाल्नु हुन्छ होला,
होइन भाउजूलाई मात्रै हो कि बाजी त अब
यतिकै हाल्नु हुन्छ होला।
त्यसो नगर।
हामी त मुसलमान पाराले हान्नु होला।
छोरा अलिअलि एक तिर हाल्ने कि
छोक्रा यसले त सिँगै निहाल्छ क्या।
हे ल तैँले र छोरीले खुर्सानी
हाल त यहाँमा गरिसी
खुर्सानी हाल्छ
त्यो पानी त्यहीँ गर।
खुर्सानी यहाँ खनाली बोले।
मासु थपेर यहाँ छ है मासु, मासुको सिस्टम यता छ।
सानी यहाँ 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 आऊ त।
मिठो छ छोरी, मिठो छ।
शोभा शोभा
तैँले त खुर्सानी खान्छस् ल
के
अर्को मैले गर्न सक्छु
ल सानी म
झुले भयो
यताबाट रमेश बाबु नजिक हुनुहुन्छ।
अनि त्यो त खत कम खत के छ?
रमेश बाबु नजिक हुनुहुन्छ यताबाट।
कस्तो भइरहेछ भाउजू?
मिठो।
कस्तो भइरहेछ बुढी?
ओइसी।
कस्तो भइरहेछ भाउजू बहिनी?
एकदम मिठो मिठो रमाइलो।
हितो कोतो देちょっと俺の動画に一言。
はい。はいはい。皆さん本当によくおいでくださいました。とてもいいところなので、これからも来てくださいね。Cheers.
ありがとうございました。皆さん楽しんでね。どうですか？
とても楽しみです。
楽しいですか？
はい。
छोरो。
結構長い時間待ってて、今日楽しみです。楽しみましょう。
पुरै यहाँ आफ्नै पारामा
हाम्रो मोबाइलहरू लगाइदिएर
आफ्नै अलिकति पानीहरूले हल्का डिस्टर्ब गरेको अवस्था पनि छ, तर पनि हामीलाई चाहिँ यो सानो सानो पानीले केही पनि गर्दैन। अनि हामी त्यहाँभित्र पानी पऱ्यो भने त्यहाँभित्र पनि बस्न सक्छौँ। अहिले चाहिँ जे होस् यत्तिकैमा रमाइलो पाराले यसरी आफ्नै फ्यामिली जसरी बस्न सकिन्छ यहाँ चाहिँ।
म नि भ्लग बनाउनु पऱ्यो कि मेरो त कता हराइ गयो भ्लग। लेख्नु न।
अनि उहाँ चाहिँ हाम्रो यहाँको मालिक हुनुहुन्छ, मालिक भन्न
मोबाइल ठहराएपछि बल्ल सम्झिन्छु।
हो कि यहाँ ठ्याक्क बाबुले बनाउनु बेला याद हुन्छ।
अलिक सुहाउँदैन, पुरै आफ्नै घर जसरी नै बस्दा हुन्छ यहाँ चाहिँ, त्यस्तो माहौल छ कि यहाँ। अनि त्यो भएर चाहिँ मलाई होइन एभ्री हाम्रो आएको यहाँ जति पनि छौँ हामीहरू सबलाई चाहिँ एउटा भाइब्स कस्तो भएको छ, हामीहरू आफ्नै घरमा बसेर चाहिँ यसरी रमाइलो गरिरहेको छौँ भन्ने चाहिँ त्यो भाइब्स आइरहेको छ। त्यही भएर अब आउने दसैँ तिहार पनि हामी सायद यही मनाउने प्रयास पनि गर्नेछौँ भन्ने मलाई चाहिँ आशा लागेको छ। अनि त्यही हो, आगो बाल्दै रमाइलो गर्दै बस्दै त्यही हो।
कुर्दैन।
ल कङ्ग्रेचुलेसन है।
गुड मर्निङ गाइज, भ्लग गर्न गाह्रो रहेछ। अनि अब सफा गरेछ, यसलाई सफा गर्न दिएछु। हामी चाहिँ यता अर्को आफ्नै सफा गर्छौँ हामी चाहिँ। ओए ओए ओए, आजको रात यतै बसियो। अनि यहाँको सफा गर्ने दाई सफा गरेको गरेछ। ओए ठोक्केला है। यता दुईवटा रुम थियो अनि उता त्यो अर्को एउटा रुम छ अझै। आज पानी बाहिर एकैछिन रोक न। अनि बिहानको हालत यस्तो छ, सबैजना खाना हो यो आशा गोहान, आशा गोहान पुरै सफा गर्नु पऱ्यो क्या अब। यो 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 झोला कसको हो? झोला कसको? झोला उठाउ त। यहाँ त यस्तो छ अझै, यो के काम भएर
के गर्ने हो?
सफा गर्नु पऱ्यो त नि। बाहिर पानी परेको छ। ल ल, त्यसलाई उतापट्टिको कोठामा छोडिदेऊ त। त्यसले यो राम्रोसँग टिप्दो रहेन रहेछ क्या माया मेरो। टिप्छ यसलाई? हँ, त्यसलाई यता ल्याऊ त। यो नटिप्न सक्नेलाई त के रोबोट भन्ने। फाइनल्ली अब हामीहरू चाहिँ निस्किनु के। अब हामीहरू चाहिँ यहाँ एक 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 दुई रात बस्यो। हामी चाहिँ अब निस्किनु लागेको। बाजे उयो हो। अब रमाइलो भयो, रमाइलो भयो होइन सबैलाई।
बाजेलाई बाई भनिदिनु न। Bye bye.
अब हामीहरू चाहिँ
फेरि भेटौँला,
फेरि भेटौँला।
फेरि भेटौँला त।
ल ल फेरि भेटौँला, बाई बाई।
तपाईँ नेपाल कतिपटक जानुभयो, कतिपटक जानु?
म त एक पटक गएको थिएँ,
यो त 35 चोटि
कतिपटक होइन कि
केही छैन, अब त्यही हो, रमाइलो गरियो होइन। भ्लगमा कति समेट्न सके सकेन, अन्तिमसम्म हेरिदिनु भयो, धेरै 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 धन्यवाद।
सक्नु भएन।
अनि यस्तै यस्तै जापानको के भन्छन्
आफू बोल्ने होइन र आफ्नो ब्लगमा त।
जापानको कल्चरहरू, यहाँको घरहरू राम्रोसँग देखाइ देखाइ त्यो आफ्नो ठाउँमा छ, तर पनि रमाइलो भइरहेछ। आज हिजो र आज रमाइलो भयो। अनि कुनै टाइम छैन, जतिखेर गए पनि भयो, जतिखेर आए पनि भयो, त्यो एउटा फ्रिडम भएको हुनाले चाहिँ एकदम रिल्याक्स भयो। 2 दिनको यो बिदा चाहिँ मेरो एकदम भेरी भेरी गुड भयो।
घरमा
अब नेक्स्ट टाइम हामी सायद दसैँ तिहारलाई पनि यतातिर यसो मध्यनजर गरेका छौँ भन्दै सबैले अन्तिम समयमा धन्यवाद। Thank you so much. Subscribe गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनुहोस्। करण छेत्री भ्लगको सबैले माया गरेर अझै धेरै माया गर्न अनुरोध गर्दै अहिलेलाई म बाई बिदा भएँ है त गाइज।
Bye bye.